दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ टप नेपाल टिभी हेर्दै हुनुहुन्छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म छु सुगम। आजभोलि वर्षायामको समय, पानी पर्ला जस्तो मौसम भइराखेको छ। आज यति बेला म ठ्याक्कै तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे जनयुद्धसँग सम्बन्धित निकै चर्चित ठाउँ अर्थात् पूर्वी रुकुमको महतसम्म आइपुगेको छु। तपाईहरूले यति बेलामा पृष्ठभूमिमा देखिरहेको सुन्दर बस्ती पूर्वी रुकुमको भूमे गाउँपालिका अन्तर्गतको महत भन्ने गाउँ हो। 2056 सालतिर जुन बेलामा माओवादीहरूले देशैभरिमा सशस्त्र युद्ध सञ्चालन गरिरहेका थिए, त्यति बेलामा तत्कालीन जिल्लाका डिएसपी, रुकुम जिल्लाका डिएसपी ठुले राईलाई यही ठाउँबाट अर्थात् यही महत भन्ने बस्तीबाट विद्रोही शक्ति अर्थात् नेकपा माओवादीहरूले आफ्नो कब्जामा लिएका थिए। त्यो घटना सँगसँगै यो महतको चर्चा चुलिँदै गएको थियो। आज म ठिक त्यही महत भन्ने गाउँसम्म आइपुगेको छु। आज मैले यो गाउँमा रहेर तत्कालीन डिएसपी ठुले राईलाई माओवादीहरूले कसरी कब्जामा लिएका थिए भन्ने विषयमा यहाँका स्थानीयवासीहरूसँग र त्यति बेलाको त्यो घटनाका जानकारहरूसँग विशेष कुराकानी गर्ने प्रयासमा जुटिरहेको छु। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
हजुरको परिचय दिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ देवबहादुर बुढा मगर सर। म चाहिँ भूमे गाउँपालिका वार्ड नम्बर 6 वडा अध्यक्ष।
तपाईँ स्थानीय जनप्रतिनिधि होइन? जस्तो यो महतमा चाहिँ माओवादीहरूले चलाएको सशस्त्र सङ्घर्षकै बेलामा या सङ्कटकालमै तत्कालीन रुकुम जिल्लाको डिएसपी ठुले राई यहाँबाट पक्राउ पर्नुभएको थियो, त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर हुन्छ सर। पहिला त के भयो भनेपछि सर, हाम्रो 2056 साल चाहिँ अब असोज 5 गते यहाँ चाहिँ अब त्यहाँ चौकी थियो। त्यो चौकीमा ठुले राई चाहिँ डिएसपी साहब चाहिँ अब हुनुहुन्थ्यो। त्यो बेला चाहिँ अब त्यो जनमुक्ति सेनाहरू खास गरी चाहिँ अब माथि यता हाम्रै साबिकको भूमि साबिकको चाहिँ महत गाविस वार्ड नम्बर अब 7 6 मा तालिम गरेर त्यहाँबाट आएर चाहिँ त्यहाँ चाहिँ अब चौकी कब्जा गर्न आउँदाखेरि त्यहाँ चाहिँ उहाँले चाहिँ अपहरण अब गरे।
दिउँसोको समयमा हो कि साँझको समयमा?
साँझको समयमा करिब चाहिँ 9-10 बजीतिर सर।
कति बजेतिर? अनि पुरानो प्रहरीको चौकी चाहिँ कहाँनिर थियो यो महतको?
पुरानो चौकी चाहिँ अहिले ठ्याक्कै चाहिँ मेरो चाहिँ वडा कार्यालय छ, त्यसको चाहिँ उता लग अहिले अपर पोस्ट छ, अस्थायी प्रहरी पोस्ट छ, अब त्यहीँनिर थियो सर।
त्यति बेलामा यहाँको चौकी आक्रमणको लागि जनमुक्ति सेनाहरू कतिको सङ्ख्यामा उपस्थित थिए
त्यतिखेर अब म खासै चाहिँ अब यति थिएँ भन्ने कुरो चाहिँ भन्न सक्दैन सर।
आकलनमा?
हजुर, आकलनमा चाहिँ अब 100-150 जना थियो होला सर।
अनि कति घन्टाको अवधिमा यहाँको चौकी कब्जा भएको थियो?
1.5-2 घन्टामै कब्जा भइहाल्थ्यो सर।
अनि त्यही चौकीमै हुनुहुन्थ्यो डिएसपी ठुले राई?
हजुर, त्यही चौकीमै हुनुहुन्थ्यो सर।
ठुले राई बाहेक अरू सबै प्रहरी जवानहरू चाहिँ के शहीद नै भए त्यति बेलामा?
2-4 जना चाहिँ मरे, अब बाँकीले चाहिँ अब घाइतेहरूले चाहिँ कति चाहिँ उपचार गरेर चाहिँ अब सकुशल चाहिँ उहाँहरूले चाहिँ अब पठाउने काम भएको भन्ने कुरो चाहिँ अब मैले अब सुनेको छु, बुझेको छु सर।
घाइते प्रहरीहरूलाई नै माओवादीहरूले उपचार गर्नुभयो।
उपचार गरेर अब
अनि माओवादीतिर क्षति चाहिँ कति भयो तपाईँहरूलाई के सुन्नमा आयो पछाडि?
त्यतिखेर चाहिँ त क्षति केही पनि भएन सर। त्योभन्दा पछि चाहिँ उसको भोलिपल्ट चाहिँ अब हाम्रो यहाँको सर्वसाधारण 6 जनाले चाहिँ अब 7 जनाले पक्राउ गरेर चाहिँ अब लगेको, अनि लगिसकेपछि 6 जनाले एकै चिहानमा चाहिँ अब मारिदियो के अरे।
ए भोलिपल्ट
हजुर, भोलिपल्ट। अनि चाहिँ हजुर अब एकजना चाहिँ अब उम्किन सफल हुनुभयो, उहाँ चाहिँ अब भागेर अब सफल हुनुभयो।
सर्वसाधारणहरूलाई।
6 जना चाहिँ त्यही मारिदिएर माथि जङ्गलमा लगेर मार्यो सर।
ए अनि त्यो ठुले राईले चाहिँ पछाडि माओवादीको कब्जामा गइसकेपछि कसरी र कहाँबाट चाहिँ छुट्नु भएको थियो उहाँ, अलिकति जानकारी छ तपाईँलाई?
त्यो कहाँ लगेर छोड्यो भन्ने कुरो चाहिँ मैले पनि अब त्यो खोटलेको छैन सर, थाहा छैन। तर चाहिँ त्यतिखेर चाहिँ अब पक्राउ गरेर लगेर चाहिँ अब त्यसलाई चाहिँ अब राखिए के अरे।
हजुर
पछि चाहिँ अब देवगुरुङ अब सरको चाहिँ अब सट्टामा चाहिँ अब उहाँले छोडिदिएपछि हामी उहाँले छोडिदिन्छौँ भन्ने कुरो चाहिँ त्यो भएर रहेछ।
हजुर। ए, माओवादीका नेता देव गुरुङ चाहिँ त्यति बेलामा जेलमा हुनुहुन्थ्यो र उहाँसँग चाहिँ साटफेर भयो ठुले राईको।
हजुर सर।
ए, यति धेरै ऐतिहासिक महत्त्व बोकेको यो महत गाउँ होइन, अब चाहिँ यहाँको त्यो ऐतिहासिक चिजहरूलाई, त्यो ऐतिहासिक तथ्यहरूलाई जोगाउनको लागि तपाईँहरूको अभियान चाहिँ के छ अहिले?
अब हाम्रो अभियान के छ भनेपछि अब त्यतिखेर चाहिँ हामीले यो गाउँ, यो ठाउँ, यो देश र यहाँको जनता, यहाँको चाहिँ अब उहाँहरूलाई चाहिँ अब एउटा विकास र उन्नति र सुख शान्ति एउटा समृद्ध होस् भनेर नै अब पार्टी लागेको। र अहिले हाम्रो पनि अब सरकारको तर्फबाट र पार्टीको तर्फबाट कसरी हुन्छ त्यतिखेरको चाहिँ सपना पुरा गर्नको लागि लागि परेको छ सर।
अनि डाँडोमा चाहिँ युद्ध सङ्ग्रहालय पनि बनाउनु भएको छ होइन, त्यहाँनिर मूर्तिहरू पनि कुरिएको रहेछ, त्यो मूर्तिको बारेमा केही भनिदिनुहोस् न।
हजुर, त्यो चाहिँ हाम्रो त्यतिखेरको ठुले राईले कब्जा गरेको कै स्मरणको लागि त्यो एउटा चाहिँ अब युद्ध स्मारिका को नाममा चाहिँ विकास गर्न लागेका छौँ सर। त्यसमा चाहिँ अब बृहत प्लान छ, बहुवर्षीय योजना हो। भर्खरै हामीले थालनी गरेको छौँ। त्यो पोहोर चाहिँ हामीले चाहिँ अब 20 लाखको चाहिँ अब काम भयो र यो साल चाहिँ अब 10 लाखको चाहिँ अब काम भएछ सर।
ए, त्यो सङ्ग्रहालय चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ।
निर्माणाधीन अवस्थामा छ र चाहिँ अरू धेरै चाहिँ काम छ सर त्यसमा। र त्यसको साथसाथै अब हाम्रो चाहिँ यहाँ चाहिँ अब पर्यटकीय अब हिसाबले हाम्रो यहाँ शहीद स्मारिका पनि छ। शहीद स्मारिका हाम्रा यहाँ जति पनि भए शहीदहरूको चाहिँ एउटा सम्झनामा हामीले चाहिँ त्यो शहीद स्मारिका र त्यसपछि चाहिँ अब शान्तिपछि युद्धपछि चाहिँ अब शान्ति भयो भनेर चाहिँ हाम्रो चाहिँ अब तत्कालीन रुकुम जिल्लाको भरत मोहन शाह सरको चाहिँ एउटा परिकल्पनामा र हाम्रो चाहिँ अब माग अनुसार, पार्टीको माग अनुसार यहाँ चाहिँ अब त्यो उसको गौतम बुद्धको, भगवान् गौतम बुद्धको चाहिँ मूर्ति चाहिँ अब स्थापना गर्ने काम चाहिँ भएको छ सर।
यो शहीद स्मारिका भन्ने बित्तिकै मलाई ठ्याक्कै एउटा घटनाको याद आयो। त्यति बेलामा जुन बेलामा माओवादीहरूले सशस्त्र युद्ध चाहिँ चलाइराखेका थिए होइन, त्यति बेलामा रुकुमको यो महत भन्ने ठाउँमा एक ठाउँमा चाहिँ सामूहिक हत्या भएको थियो नि जनताहरूको होइन, त्यसको बारेमा पनि भनिदिनुहोस् न, कसरी चाहिँ भएको थियो
हजुर, त्यतिखेर त्यो दिन चाहिँ 59 साल, 2059 साल असौज को कति 22-23 गतेतिर हो सर। जहाँ चाहिँ जनमुक्ति सेनाहरू भएको अवस्थामा तलबाट चाहिँ अब त्यो नेपाली अब आर्मीहरू आउँदो रहेछन्। आउने बेला चाहिँ तल दोमैमा फेरि जनमुक्ति सेनाहरू गएर चाहिँ त्यहाँ छेक्न गए, त्यहीँ भिडन्त भयो सर। त्यहाँ चाहिँ उनीहरूको चाहिँ एकजना ऊ चाहिँ बाटो चाहिँ रुट अब गाइडर चाहिँ अब मरेको रहेछ। त्यसपछि चाहिँ यतातिर चाहिँ उनले फेरि हाम्रो दोहोरो भिडन्त हुँदाखेरि एकजना हाम्रो ग्वाला, गाई ग्वाला बस्नेलाई चाहिँ अब उनीहरूले चाहिँ अब हानेछन्। हानेपछि ऊ एकजनाको मृत्यु भयो। त्यसपछि उनीहरू चाहिँ भागे, उनीहरू फर्केर गए। फर्केर गइसकेपछि राति फेरि उनीहरू गइसक्यो भनेर अब हाम्रा यहाँका चाहिँ अब फोर्सहरू चाहिँ अब त्यत्तिकै चाहिँ अब बस्ने, भलिबल खेल्ने गरिराखेको रहेछन् आफ्नो धुनमा। पछि उसले चाहिँ अब चारैतर्फ चाहिँ घेरिसकेको रहेछ। घेरेर चाहिँ अब उनीहरू त फुट्के फुट्के नै, तर यहाँको जनताहरू अब जो दुईवटा त मुखै नआउने अब लाटाहरू चाहिँ मरे। अरू चाहिँ अब 2 वर्षदेखि चाहिँ अब 6-7 वर्षको चाहिँ अब नानी पनि मरे। अनि अरू चाहिँ अब लाता सोझाहरू चाहिँ अब मरे सर। त्यो 12-13।
त्यति बेलामा?
हजुर
यो माओवादीको जनयुद्धको बेलामा चाहिँ यो महत भन्ने बस्तीले निकै ठुलो योगदान पुर्याएको रहेछ है।
हजुर सर।
अब तपाईँ स्थानीय जनप्रतिनिधि पनि हो होइन, अबको योजना तपाईँहरूको राष्ट्रिय एवं अन्तर्राष्ट्रिय पर्यटकहरूको एउटा गन्तव्य स्थान महत बनाउन सक्ने तपाईँहरूको योजना चाहिँ के छ?
हजुर, अब यसमा हाम्रो चाहिँ यही छ कि एउटा त त्यही भर्खरै सुरुवात गरेका छौँ त्यो। अर्को कुरो चाहिँ अब यतातिर पनि हो, आर्मीहरू बसेको पछि जनमुक्ति सेनाहरू चाहिँ भगाएको एउटा ठाउँ चाहिँ माथि डिक्रीबाङ भन्ने त्यहाँ एउटा हाम्रो अहिले त हाम्रो वाइफाईको टावर छ, त्यतिखेरको चाहिँ अब त्यो अवशेषहरू छ, बङ्करहरू छ, त्यसलाई पनि अलि चाहिँ अब विकसित बनाउने प्लान छ हाम्रो। र यो ठाउँमा अलिकति चाहिँ अब त्यसको चाहिँ अब पहिलेको चाहिँ हाम्रो चाहिँ अब युद्धमा चाहिँ अब मरेका हाम्रा चाहिँ शहीदहरूको चाहिँ सम्झनामा अरू चाहिँ यो ठाउँलाई अलि राम्रो प्रकारको चाहिँ अब विकासहरू चाहिँ बनाएर र यतातिर हाम्रो चाहिँ अब जो चाहिँ अब शहीद स्मारिका छ त्यसलाई पनि अलिकति सुधार गर्ने र त्यो यतातिर हाम्रो चाहिँ यो उसलाई चाहिँ गौतम बुद्धको चाहिँ त्यो मूर्ति छ, त्यसलाई पनि अलिकति चाहिँ अब त्यो गुम्बा टाइपको चाहिँ अब बनाउने एउटा प्लान छ सर। र यो विशेष गरेर यो यसमा चाहिँ अब अहिले हाम्रो प्रदेश सरकारले पनि यो चाहिँ उसले चाहिँ दिएको छ सहरी विकास कार्यक्रम अन्तर्गत चाहिँ अब भर्खरै सुरु गरेका छौँ। अहिले देख्नुभयो होला पारी चाहिँ हामीले रोडमा चाहिँ हामी पिच गरेको र भोलि चाहिँ हामीले यो गाउँ टोल यसमा चाहिँ गल्लीहरूलाई चाहिँ सुधार गरेर अब लैजाने र सकेसम्म चाहिँ अब यो चाहिँ अब जो छ पुराना घरहरूलाई अहिले सिमेन्टको घर नभएर अब यस्तै चाहिँ अब पुरानो खालको सफा सुग्घर र मोडेल चाहिँ पुरानो घर त चाहिँ त्यो चाहिँ सफा सुग्घर भएको स्वच्छ भएको बनाउने भन्ने कुरो चाहिँ अब छ, योजना छ सर।
अब अन्तिममा चाहिँ हाम्रो दर्शकहरूले देश विदेशदेखि हेरिराख्नु भएको छ होइन, रुकुमको महतसम्म आइपुग्ने उहाँहरूको इच्छा जाग्यो भने उहाँहरू दाङदेखि हिँड्नुभयो भने कुन कुन बाटो भएर आउनुपर्छ?
यदि उहाँहरू चाहिँ आउन चाहनुहुन्छ भनेपछि अहिले चाहिँ हामीले यो ठाउँमा आउनलाई चाहिँ चारैतर्फबाट चाहिँ बाटो छ सर। हामीले चाहिँ अब यता शहीद मार्ग भएर चाहिँ दुई खोली थबाङ भएर पनि आउन सकिन्छ सर। पछि चाहिँ हामीले यहाँ चाहिँ अब निर्माणाधीन अवस्थामा छ चुनबाङ महत जोड्नलाई, त्यहीँबाट पनि आउन सकिन्छ। पछि यतातिर अब दाङ तुलसीपुर भएर चाहिँ रुकुम भएर पनि आउन सकिन्छ। यता बागलुङबाट चाहिँ पनि आउन सकिन्छ, बागलुङ लुकुम महत भएर पनि आउन सकिन्छ सर।
ल हस्, धन्यवाद तपाईँलाई।
हस् सर, धन्यवाद सर। तपाईँले हाम्रो यस गाउँको हाम्रा चाहिँ पृष्ठभूमि खोतलेर मलाई पनि अब त्यो बारेमा भन्न मौका दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद सर।
हो खटाम खोजेको हो। ताके ताके नखाइ ताके ताके।
हौ
हो
आएको चाउचेन खाले।
हो जाङ चावेर जति।
चाउचेन।
हो ताके।